नमस्कार, रेडियो इजलासमा म अधिवक्ता बसन्त गौतमको यहाँहरूलाई हार्दिक स्वागत छ। रेडियो कृष्णसार एफएम 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार बिहान 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने रेडियो इजलासमा हामी कानुन, न्याय र मानवाधिकारका विषयमा बहस गर्दछौँ। आजको रेडियो इजलासमा हामी राजस्व न्यायाधीकरणमा दर्ता हुने मुद्दाको प्रकृति, अधिकार क्षेत्र, सुनवाई प्रक्रिया र हालै सरकारले ल्याएको नीति तथा कार्यक्रममा ल्याएको कर छुट र मिलापत्र सम्बन्धी व्यवस्थाका सम्बन्धमा बहस गर्दैछौँ। बहसका लागि रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ राजस्व न्यायाधीकरण नेपालगञ्जका श्रेष्ठदार वीर बहादुर पोखरेल। पोखरेल सर, रेडियो इजलासमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
नमस्कार, आराम छ सर, आराम हुनुहुन्छ।
सरसँग आज विशेष गरेर यो राजस्व न्यायाधीकरणमा दर्ता हुने मुद्दाको प्रकृति, यसको सुनवाई प्रक्रिया र कस्ता कस्ता मुद्दाहरू आउँछन् भन्ने विषयमा चाहिँ आज बहस गर्छौँ। त्योभन्दा अगाडि वीर बहादुर पोखरेल यहाँको चाहिँ शुभ नाम छ, यो चाहिँ यहाँले चाहिँ आफ्नो पहिचान दिनुपर्दा कसरी दिन चाहनुहुन्छ?
हजुर। यो खास गरी यो नामसँग जोडिएको विषय सोधिदिनु भयो, धन्यवाद छ।
हजुर, पहिचानको कुरा सोधेँ मैले।
हजुर, म खास गरी जाजरकोट मेरो जन्मस्थान हो।
हजुर
म अहिले पनि मेरो यहाँले हेर्नुभयो सामाजिक सञ्जालमा भने जाजरकोटी लेख्छु म।
हजुर
मान्छेले तराई भूभाग, सहरी भूभागमा आफूलाई पहिचान जोड्न खोज्छन्, म पहाडी समुदायको र पहाडको प्रतिनिधित्व गर्ने गरी म त्यो आफ्नो पहिचान त्यसरी देखाउन चाहन्छु।
हजुर
त्यो ग्रास रुटबाट म यहाँ आइपुग्दासम्म जुन सङ्घर्ष गर्नु पर्यो त्यसले गर्दाखेरि मेरो पहिचानमा खास गरी पहाडी समुदायको पहिचानलाई चाहिँ आफूले स्थापित गर्न चाहन्छु।
हजुर
त्यो सङ्घर्ष, त्यो चाहिँ मेरो यहाँले व्यक्तिगत सोध्नुभयो कुनै दिन भने त्यसको अझ धरातल छ, त्यो पनि कुनै बेला हामी छलफल गरौँला।
हजुर
म त्यसरी आफूलाई चाहिँ चिनाउन चाहन्छु।
हजुर। एउटा मैले चाहिँ यहाँको पहिचानको कुरा गर्दा एउटा त भौगोलिक क्षेत्र जाजरकोटी भनेर पहिचान गराउनु भयो, चप्प आफूलाई चाहिँ एउटा आफ्नो व्यक्तित्वको पहिचान हुन्छ नि, त्यो दिनु पर्दाखेरि चाहिँ वीर बहादुर पोखरेल भनेपछि के पहिचान आउँछ होला?
हजुर हजुर हजुर। अब यस्तो छ, त्यो मैले अघि एउटा पहाडको भूगोलको कुरा गरिहालेँ।
हजुर
अब नेपालमा विभिन्न प्रकारका हामी यो भौगोलिक विविधता र जातीय सम्मिश्रण भएको देश हो। हामी जातीय विविधतामा पनि छौँ।
हजुर
त्यो हिसाबले हामीले चाहिँ पहिचानको कुरा गर्दाखेरि फेरि कतै जातीयता झल्किने खालको हुन्छ कि भन्ने पनि त्यता अलिकति अप्ठ्यारो नहोस् भन्ने हिसाबले म त्यसै हिसाबले यहाँलाई मैले अघि जति जानकारी गराएँ।
हजुर। मैले चाहिँ व्यक्तित्वको पहिचान जस्तो कोहीको वकालतको पहिचान होला, यता सरकारकै होला, यहाँको चाहिँ खास पहिचान चाहिँ मान्छेले झप्प सुन्ने बित्तिकै अहिले न्याय क्षेत्रमा चाहिँ श्रेष्ठदार हुनुहुन्छ भनेपछि मैले चाहिँ कामको प्रकृति को आधारमा चाहिँ पहिचान कस्तो रहन्छ होला भनेर सुन्नु खोजेँ।
ए ए हजुर हजुर बुझेँ। हो, धन्यवाद। म आफै अलिक थोरै कन्फ्युज भएछु। म चाहिँ खास गरी यो मेरो एउटा रोजाइको फिल्ड हो, न्याय कानुनको क्षेत्र।
हजुर हजुर
मैले ब्याचलर पास गरिसकेपछि, म मास्टर डिग्री पास गरिसकेपछि पनि पुनः एलएलबी जोइन गरेर पढे हो मैले।
हजुर। ए हजुर
यो मलाई मेरो रुचिको विषय हो कानुन न्यायको क्षेत्रमा।
हजुर
त्यसरी चाहिँ मैले प्रशासनतर्फको परीक्षा पनि दिइनँ, मैले न्यायतर्फकै दिएँ र पहिलो पटकमै म न्यायमा सिफारिस पनि भएँ।
हजुर हजुर
यसले गर्दा मलाई यहाँले झट्ट बुझ्नुभयो भने न्यायपालिकाको एउटा अधिकृत,
हजुर
यहाँले ब्याकग्राउन्डली हेर्नुभयो भने पनि मैले आफूलाई स्वच्छ निष्पक्ष तरिकाले न्याय दिने खालको र कुनै पनि अड्डामा बस्दा कार्यविधिगत कुरामा सेवाग्राहीलाई सहजीकरण गर्नुपर्छ, सरलीकरण गर्नुपर्छ र सामान्य कानुनका अवरोधको कारण चाहिँ सेवाग्राहीलाई दुःख दिनु हुँदैन भन्ने मेरो मान्यता स्थापित गर्दछु र मलाई सरल एउटा न्यायकर्मीको रूपमा, सरल एउटा न्यायपालिकाको अधिकृतको रूपमा यहाँले बुझ्न सक्नुहुन्छ।
हजुर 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 हजुर
मैले आफूलाई त्यसै गरी न्यायपालिकाको एउटा अहिलेसम्मको यो करिब न्यायपालिकाको अधिकृत जागिरको अवधिको 11 वर्ष र न्यायपालिकाको अधिकृतको 5 वर्ष प्लसको करियरमा सेवाग्राहीलाई निष्पक्ष सेवा दिने क्रममा सेवा दिइराखेको र कुनै चाहिँ त्यो मोला हिजा नराखेर, कुनै लोभ लालच नराखेर, कुनै डर त्रास प्रभावमा नपरेर एउटा सेवा प्रवाह गर्ने राष्ट्रसेवकको रूपमा यहाँले चाहिँ चिन्न सक्नुहुन्छ।
हजुर हजुर। यहाँ चाहिँ जाजरकोटको कुन ठाउँमा जन्मनु सर?
म भेरी नगरपालिकाको वडा नम्बर 1 मा पर्दछ।
हजुर।
सायद
हजुरले त्यहाँ चाहिँ माविसम्म शिक्षा बाल्यकाल कतिसम्म बित्यो त्यहाँ?
हजुर, अब मेरो ब्याकग्राउन्ड अलिक कठिन छ।
हजुर
मेरो ब्याकग्राउन्ड अलिक कठिन, अवस्थाबाट गुज्रेर आएको हो। यो सशस्त्र द्वन्द्वबाट म अलिकति प्रभावित पनि हुँ।
हजुर।
सामान्य मिडियम परिवार चलिरहेको अवस्थामा सशस्त्र द्वन्द्व क्रममा बुवालाई चाहिँ राज्य पक्षबाट बुवाको हत्या भयो। त्यति बेला म 7-8 वर्षको थिएँ होला, मेरो पछाडि भाइ बहिनीहरू पनि थिए।
हजुर।
त्यसले गर्दा अलि अलि त्यो आर्थिक अवस्था कमजोर बनायो। त्यति बेला एउटा पिलर, मुख्य पिलर नै ढलेपछि स्वाभाविक अलि अप्ठ्यारो हुँदो रहेछ।
हजुर। हजुर।
र त्यही क्रममा सङ्घर्ष गर्दै गर्दै गर्दा होइन, विभिन्न अब यहाँले बुझ्नुभयो भने इन्डियादेखि लिएर सबै मैले कामहरू क्षेत्रमा काम गर्दै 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 म चाहिँ माविसम्म त्रिभुवन उच्च माध्यमिक विद्यालय खलङ्गा जाजरकोटबाट मैले एसएलसी पास गरेँ।
सबै क्षेत्रमा चाहिँ सुख दुःखको अनुभव छ। हजुर। हजुर।
त्यसपछि चाहिँ अब यो तराई पढ्नुपर्छ भन्ने जुन पहाडी समुदायको हाम्रो मानसिकता छ, सहर केन्द्रित पढाइ नै उत्कृष्ट हो कि भन्ने, तर त्यति सजिलो पनि थिएन।
हजुर।
म नेपालगञ्जको महेन्द्र बहुमुखी क्याम्पसमा नै पढेँ।
हजुर।
मैले 11देखि मेरो मास्टर डिग्रीसम्म सबै महेन्द्र क्याम्पसबाटै मेरो कम्प्लिट भयो।
हजुर। कुन फ्याकल्टी थियो हजुरको?
म त्यति बेला कस्तो भयो भन्नुहुन्छ भने प्राइभेट +2 कलेजहरूमा पढ्न अलि आर्थिक रूपमा चर्को पर्ने र अब नियमित एटेन्डेन्स पनि चाहिने।
हजुर।
मलाई चाहिँ कस्तो चाहिएको भने प्राइभेट रूपमा बाहिर पार्ट टाइम काम पनि गर्न पाइयोस् र पढ्न पनि पाइयोस्, तर फी चाहिँ कम होस् भन्ने हिसाबले चाहिँ म महेन्द्र क्याम्पसमा भर्ना भएँ।
गर्नुपर्ने। हजुर। हजुर।
त्यति बेलाको उपयुक्त पनि थियो त्यही र वैकल्पिक रूपमा पनि त्यही स्थापित थियो।
हजुर।
त्यो हिसाबले त्यहाँ पढ्दाखेरि मैले आर्ट्स, मेरो आर्ट्स फ्याकल्टी हो, मानविकी संकाय, त्यसबाट चाहिँ मेरो मास्टर डिग्रीसम्म त्यही पुरा भयो।
त्यही थियो। हजुर। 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 मेजर विषय के लिनुभएको थियो?
मेरो मेजर इङ्ग्लिस हो एउटा, अनि अर्को चाहिँ यो सोसियोलोजी समाजशास्त्र गरेर हिँडेँ।
हजुर। हजुर। भनेपछि डबल मास्टर छ हजुरको।
हजुर, मैले ब्याचलर चाहिँ डबल भन्नु पर्यो, मास्टर अब एउटा कम्प्लिटै भयो, अरू एउटा दुइटा चाहिँ रनिङमै छन् हजुर अहिले।
हजुर। रनिङमै छ, रनिङमै छ। ब्याचलर फेरि एलएलबी गर्नुभयो।
हजुर हजुर,
यहाँले चाहिँ अब मेजर इङ्ग्लिस लिएर मास्टर गरिसक्नु भएको मान्छे फेरि एलएलबी आएर न्याय क्षेत्रमा प्रवेश गर्नुपर्छ भन्ने कुरा कसरी जागृत भयो? त्यो हुटुटी कसरी आयो होला?
यो एकदमै राम्रो प्रसङ्ग उठाइदिनु भयो। यो रमाइलो छ, यो जागिरको समयको हो। मैले सायद मलाई लाग्छ म सरकारी जागिरमा प्रवेश गर्छु भन्ने मेरो यो बाल्यकालको लक्ष्य पनि थिएन।
थिएन।
म बाँके निर्माण व्यवसाय सङ्घमा कार्यालय सचिव हुँदाखेरि एउटा विज्ञापन खुल्यो लोकसेवा आयोगमा। त्यो विज्ञापन चाहिँ मलाई त्यति जानकारी पनि थिएन। मेरो साथीहरूले ए त पढ्ने मान्छे राम्रै हो, विद्यार्थी, फर्म भर भनेर मेरा साथीहरूले कर गरे, हो त नि भनेर।
हजुर।
लास्ट फर्म भर्ने दिनको लास्ट त्यति बेला त अहिले जस्तो अनलाइन थिएन, हार्ड कपी नै फर्म भर्नुपर्ने, बुझाउनै जानुपर्ने।
थिएन। उहीँ बुझाउनै जानु पर्थ्यो।
अनि यहाँबाट फर्म भरेर मैले सुर्खेत त्यो लोकसेवाको कार्यालय पठाएँ।
हजुर।
साथीहरूले चाहिँ लास्ट दिनको अन्तिम आवरमा मेरोमा चाहिँ फर्म त्यो सबमिसन भयो, पेस गरिदिनु भयो।
भयो। हजुर।
त्यसपछि अब अलि पढ्नुपर्छ कि भन्ने लाग्यो। अनि 3-4 महिना जति म एकदम यो लोकसेवाको पढाइ अलि एकदमै के पागलै भएर पढ्नुपर्ने खालको एउटा छ नि, कतै चाहिँ बाह्य संसारबाट अलि आइसोलेट हुनुपर्ने।
अलग रहेर एकदम कडा मेहनत परिश्रम
त्यसपछि 4-5 महिनाको कडा पढाइपछि मेरो सुब्बामा चाहिँ नाम निक्ल्यो, नायब सुब्बामा नाम निक्ल्यो पहिलो पटकमै।
निस्क्यो पहिले पटकमा। हजुर।
त्यसपछि जिल्ला शिक्षा कार्यालय कालीकोट मेरो पोस्टिङ भयो। म पहिलो पटक चाहिँ त्यो बाटो कर्णालीको त्यतातिर गएको।
हजुर।
त्यसपछि त्यहाँबाट चाहिँ हजुरको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय सुर्खेतमा मेरो सरुवा भयो, काज सरुवा भयो।
हजुर।
त्यसपछि चाहिँ यहाँले सोधेको प्रसङ्ग ठ्याक्कै त्यहाँ जोडियो।
हजुर।
त्यहाँ चाहिँ कानुनको प्रयोग हुने, सबैले एलएलबी एलएलबी भन्ने, अब कानुनी भाषा पनि अनि सामान्य भाषाको लेखाइभन्दा अलिकै स्तरीय देखिने,
हजुर।
कानुन बुझ्न पनि कस्तो कस्तो यस्तो गरिएको छ, हुनेछ, अब के हो, अलिक गाह्रो गाह्रो लाग्ने। अनि मलाई गाह्रो लाग्ने विषयमा बढी इन्ट्रेस्ट।
हजुर।
त्यसपछि मैले चाहिँ ओहो अब एउटा त्यो कुरा भयो। अर्को चाहिँ मलाई के भयो भन्नुहुन्छ भने सबैजनाले चाहिँ अख्तियारको गाडी प्रयोग गरेर सुर्खेतबाट नेपालगञ्ज इक्जाम दिन आउने, यो साथीहरूसँग सँगै जान पाउनु राम्रै पनि हो भन्ने लागेर अनि यहीँ चाहिँ मैले महेन्द्र बहुमुखी क्याम्पसमा एलएलबी जोइन गरेँ, म एडमिसन भएँ।
हजुर। हजुर।
त्यसपछि मैले लगातार चाहिँ कुनै वर्ष नरोकिएर त्यो एलएलबी पनि मेरो पास भयो।
हजुर।
पास हुन बित्तिकैको वर्षमा चाहिँ फर्म भरेँ मैले। यो अलिकति चाहिँ यो बिचमा यो कोभिड महामारीको कारण मेरो 76 सालमा मेरो पोस्टिङै हुनुपर्ने परीक्षा दिइसकेर कोभिडले गर्दा 2 वर्ष ब्याक भएर म 78को पहिलो ब्याच 78मा दुईवटा ब्याच पास आउट भए लोकसेवाको।
हजुर। हजुर। हजुर।
पहिलो ब्याचमा चाहिँ म जस राम्रै मेरो चाहिँ अङ्कसहित राम्रै पोजिसनमा म खुल्लातर्फ नै पोस्टिङ भएँ।
अङ्क ल्याउनु भयो।
मेरो पहिलो कार्यक्षेत्र पनि फेरि मैले अध्ययन गरेकै यो गृह सहर भन्नु पर्यो, नेपालगञ्जको उच्च अदालतमै भयो।
हजुर हजुर। सुरुको पोस्टिङ मतलब बिएल पास गरेपछि अधिकृतमा जाँच दिनुभयो, फेरि सुरु पोस्टिङ पनि नेपालगञ्जमै भयो, पहिलो पटकमै अधिकृत निकाल्नुभयो।
ए हजुर, अदालतमै भयो। अनि म हजुर, मैले एकै पटकमा म नासु पनि एकै पटकमा निक्ल्यो अनि अधिकृत पनि मेरो पहिलो पटकमै निक्ल्यो।
हजुर। त्यो राज के रहेछ अथवा कतिचोटि दिन्छ नि, कतिचोटि दिँदा पनि असफल भएको पनि हुनुहुन्छ, एकैचोटिमा नाम निकाल्ने भनेको त not a joke होइन।
होइन, हजुर,
अब त्यसमा चाहिँ
यसो छ। अब यो फेरि पढाइतिर हामीले अलि बढी लोकसेवामा एकैपटक निक्ल्यो भन्दाखेरि फेरि कतिपयलाई मोटिभेसन हुने, कतिपयलाई चाहिँ अलिअलि बढी गफ गर्यो कि भन्ने हुने, अनि कतिपय धेरै पटक दिएका साथीहरूलाई अप्ठ्यारो पर्ने पनि हुन्छ।
हजुर हजुर हुन्छ हो।
यो यस्तो विषय छ क्या लोकसेवा। तर प्रसङ्ग के हो भने म यहाँबाट ऊर्जा मन्त्रालयमा मैले यहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयबाट मैले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा सरुवा मागेँ।
हजुर हजुर हजुर
सरुवा भएपछि त्यहाँ चाहिँ अलिक कामको चाप मलाई कम भयो, पढ्न पाइयो।
पायो, पढ्न पनि पाइयो।
र त्यो मैले अघि यहाँलाई सुरुमा पनि भने, त्यो एक प्रकारले चाहिँ बाह्य सम्बन्ध रमाइलोतिरबाट, पारिवारिक सामान्य यो अलि उल्झनबाट चाहिँ थोरै टाढा हुनुपर्छ, त्यति समस्या छैन भन्ने लाग्छ। अब हामी अहिले बिग्रेको के छौँ भने चाहिने कुरा मोबाइल डिभाइस लगायत अन्य यो कम्प्युटरसँग सम्बन्धित कुराहरूमा हामीहरू फोकस छैन, हामी पढाइतिर त्यता जोड दिँदैनौँ।
हजुर
अब एक पटकमा निक्लेन, दुई पटकमा निक्लेन, तिन पटकमा निक्लेन भनेर पटक पटक चाहिँ हामीले समय आफैलाई वेस्ट गरिराखेका छौँ।
हजुर
यसमा मेरो एउटै सुझाव के छ भने कुनै पनि लोकसेवाको कुनै पनि तहको परीक्षा हजुरले 6 महिनादेखि 1 वर्षसम्म पूर्ण रूपमा यो मनोरञ्जनदेखि लिएर आफ्नो बाह्य दुनियाँ संसारसँगको आफ्नो वेस्टेज समयलाई फोकस गर्नुभयो र हिँड्दा, खाँदा, बस्दा, सुत्दा आफूले पढेकै कुरालाई चिन्तन मनन गर्दै अगाडि बढ्नुभयो भने मलाई लाग्छ लोकसेवा दुई पटक दिनुपर्छ भन्ने लाग्छ।
हजुर हजुर। अर्जन दृष्टि त्यही हुनु पर्यो होइन।
हो, एकदम एकदम, हजुर,
जे गर्दा पनि यहाँले भन्नुभयो भने हिँड्दा डुल्दा र वेस्ट जति पनि हाम्रो समय छ त्यसलाई चाहिँ भरपुर सदुपयोग गर्नु पर्यो।
एकदम एकदम, हजुर
सरलाई चाहिँ मैले एउटा व्यक्तिगतै कुराकानी गर्दैछौँ। जीवन भनौँ न अहिलेसम्ममा एकदमै बिर्सनै नसक्ने क्षण र एकदमै खुसीको क्षण।
हजुर। बिर्सिनै नसकिने क्षण त मैले यहाँलाई अघि पनि भने, अब बुवाको मृत्युभन्दा ठुलो मेरो लागि बिर्सिनै नसकिने अप्ठ्यारो क्षण, अप्ठ्यारोको बिर्सिन नसकिने।
हजुर। कति वर्षको हुनुहुन्थ्यो हजुर?
म त्यति बेला 7 वर्ष प्लसको थिएँ। म पुसमा 7 वर्षको पुगेँ र बुवाको चैतमा हत्या भयो बुवा।
हजुर हजुर हजुर
त्यो त मेरो लागि जीवनको सबैभन्दा बिर्सन नसकिने नै क्षण भयो।
हजुर।
त्यो सुन्दा सम्झिँदा पनि अहिले पनि भावुक भइन्छ। कस्तो हुँदो रहेछ त्यो भने बसन्त सर, त्यो चाहिँ अलि उमेर पुग्दा सबैले मेरो बुवाले यस्तो गरिदिनु भयो, यस्तो बुवा, अब त्यो अहिले पनि हजुरको त्यो बुवाको मुख हेर्ने दिन यस्ता यस्ता क्षण आउँदा चाहिँ अलि साह्रै नै मन अमिलो हुँदो रहेछ। म पटक पटक रोएको छु। त्यो मेरो लागि एकदमै बिर्सिनै नसकिने, दुःखद बिर्सिन नसकिने क्षण भन्यो।
नसक्ने क्षण भयो। हजुर।
अब यता सुखको पाटोको कुरा गर्नुहुन्छ भने पहिलोपटक नासु निक्लिँदा म जति खुसी भएँ त्यति अलि अफिसर निक्लिँदा नि भइन कि भन्ने लाग्छ।
भएन।
अब निजामती सेवामा त्यो ब्याकग्राउन्डबाट, त्यो पहाडी क्षेत्रबाट, मेरो गाउँबाट अझ सुब्बा सरहको कर्मचारी नै म पहिलो हो।
हजुर हजुर हजुर।
त्यो हुँदाखेरि ओहो, अब केही ठुलै उपलब्धि भयो कि के हो, अनएक्सपेक्टेड प्राप्त भएको चिज जस्तो भयो क्या त्यो।
लाई हजुर हजुर हजुर।
अब मेहनत त छँदैछ, तथापि त्यसले चाहिँ एउटा त्यस्तो खुसी क्षण प्राप्त भयो जसले गर्दा मेरो परिवारलाई खुसी दियो, मलाई खुसी दियो भने चाहिँ त्यो चाहिँ हजुरले मोड नै मलाई चेन्ज गर्यो।
जीवनकै मोडै होइन, युटर्न गराइदियो। मैले एउटा अब एउटा प्रश्न सवाल जिज्ञासा लाग्न लाग्यो।
हजुर
जाजरकोट एकदम द्वन्द्वबाट एकदमै प्रभावित हो होइन।
हजुर हजुर
हामी पनि त्यही क्षेत्रमा सङ्क्रमणकालीन न्यायको क्षेत्रमा काम गर्छौँ। पीडितहरू अहिलेसम्म पनि न्याय पाउनु भएको छैन होइन।
हजुर हजुर
स्वाभाविक रूपमा त्यहाँ चाहिँ द्वन्द्वरत पक्षहरू, विद्रोही पक्ष भनौँ, राज्य पक्षहरूबाट अनाहकमा चाहिँ सर्वसाधारणहरूले ज्यान गुमाउनु पर्यो, जो अहिलेसम्म न्यायको लागि पर्खिरहनु भएको छ होइन।
हजुर हजुर हजुर।
त्यो सन्दर्भमा यहाँलाई त्यो परिस्थितिमा चाहिँ प्रतिशोधको भावनाले त्यो द्वन्द्वपट्टि नधकेलेर यता चाहिँ युटर्न गरेर पढ्नुपर्छ भनेर यता क्षेत्रमा त्यो अलिकति मलाई चाहिँ यहाँको त्यो अनुभव अलिकति चाहिँ सेयर गर्नु मन लाग्यो।
हजुर, एकदम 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 धन्यवाद सर। स्वाभाविक त्यो जर्जरपूर्ण अवस्थामा 57 सालमा बुवाको डेथ भइसकेपछि एक वर्ष म पढ्नै सकिनँ, किनभने त्यो कहीँ न कतै त्यो प्रतिशोधको भावना पनि जाग्दो रहेछ।
हजुर, भावना जागृत हुन्छ, स्वाभाविक पनि हो, आफ्नो परिवारमा
मेरो दिदी एक वर्ष अब म यो राज्य पक्षसँग लडाइँ नै गर्छु भन्ने हिसाबले यो माओवादीमा विद्रोही पक्ष लाग्नुभयो।
विद्रोही पक्षको आन्दोलनमै लाग्नुभयो। हजुर
मलाई पनि कता कता होइन अब चाहिँ हतियारै उठाएर चाहिँ यो बुवाको बदला लिनुपर्छ कि क्या हो, एउटा गरिखान लागेको निर्दोष मान्छेलाई चाहिँ राज्यले अपराधीकरण गरेर अथवा उनीहरूको भाषामा त्यति बेला आतङ्ककारी घोषणा गरेर चाहिँ यसरी हत्या गर्नु यो ठिक होइन, तेरो बदला लिनुपर्छ भन्ने त्यो प्रतिशोध पनि जागेको हो।
हजुर हजुर
तथापि अब यहाँलाई मैले प्रश्न भन्दाखेरि चाहिँ म त्यो बिचमा पनि म जहाँ जहाँ जान्थेँ त्यहाँ स्कुलमा भर्ना हुँदै जान्थेँ, पढाइप्रतिको कता कता मलाई पहिलेदेखि जोडिएको विषय भयो।
हजुर
62-63को जनआन्दोलनपछि चाहिँ जसरी माओवादीले यो आफ्ना यो सेनाहरूलाई क्यान्टोनमेन्टमा राख्यो, त्यति बेला पनि अब होइन अब यो यस्तै हो, अब क्यान्टोनमेन्टमा जानुपर्छ भनेर तयारी गरियो।
हजुर हजुर
अनि म चाहिँ यो नवलपरासीको हो,
हजुर
त्यहाँ हात्तीखोर पारी चितवनमा शक्तिखोर भयो, उवारी चाहिँ हात्तीखोर भन्ने, यो कावासोतीभन्दा अलिकति माथि 5 किलोमिटर उत्तरमा, त्यहाँ म 1-1.5 महिना त्यहाँ पनि बसेँ।
छ यतातिर हात्तीखोर। हजुर हजुर
त्यसपछि त्यहाँ वर हजुरको झ्याल्टुङ डाँडा भन्छ, अरुण खोलाभन्दा माथि डाँडा, एवं प्रकारले वरपर गरियो।
हजुर
अनि दशरथपुर गुमीमा पनि त्यहाँ यसो त्यहाँ जाने भन्ने कुरा थियो, तर त्यहाँ गइएन।
हजुर
त्यसो गर्दा मलाई फेरि त्यहाँभित्रको वातावरण पनि हजुरको त्यो चाहिँ खेल्ने खाने अब होइन, त्यो अब ड्युटी गरेको छ, अब त्यो सबै हेर्दाखेरि मलाई होइन यो संसार चाहिँ होइन, पढौँ
होइन, अब केही गरौँ पढौँ केही गरौँ भन्ने छ नि त।
भन्ने एकदमै मनबाट हुटुटी लाग्यो। अनि मैले त्यहाँबाट पनि म फर्केँ र हजुर एकदम एकदम म त्यो प्रमाणीकरण दायाँमा केही पनि होइन, त्यो स्टार्टै नहुँदाखेरि त्यहाँबाट फर्केर आफूले चाहिँ फेरि स्कुल जोइन गरेँ।
स्वेच्छाले फर्किनु भयो। हजुर हजुर
अनि त्यति बेला मलाई अचम्म लाग्छ, म 7मा पढेँ, होइन त्यति बेला त म 10मा पढ्थेँ, 11मा, 11को इक्जाम 10मा भएको 9 पास गरेर 10 भनौँ न, 62 साल 63 सालतिर।
कतिमा पढ्नुभयो? हजुर हजुर 11। हजुर
अनि त्यति बेला मलाई फेरि के लाग्यो भन्नुहुन्छ भने होइन यो पढ्नुपर्छ भन्ने मानसिकता त भयो नै, अर्को कुरा फेरि त्यहाँ फर्केर त्यही क्लासमा कसरी जाने, अप्ठ्यारो छ नि त।
हजुर हजुर
अब मेरो त 2 वर्ष ग्याप भइसक्यो हजुरको, एकपटक बुवा बितेको वर्ष, अर्को पटक मेरो पढाइ नै त्यस्तै ग्याप भइसक्यो।
भइसक्यो। हजुर हजुर
तर पनि मलाई कुनै अप्ठ्यारो लागेन, म पढेँ। मेरा गुरुहरू पनि असाध्यै आदर्श हुनुहुन्छ, म अहिले पनि सम्झिन्छु, रामप्रसाद घरती भन्ने हुनुहुन्थ्यो, उहाँले मलाई सधैँ सपोर्ट गर्ने, रेखा शाह जाजरकोटकै त्रिभुवन माझीको, उहाँहरू अन्य थुप्रै टिचरहरू हुनुहुन्छ।
हजुर हजुर
त्यसपछि अर्को चाहिँ तेजबहादुर खत्री, जसले मलाई म्याथमा मेरो फीमा पनि उहाँले डिस्काउन्ट गर्नुहुन्थ्यो कि हामी जुन कोचिङ पढ्थ्यौँ त्यो फीमा पनि होइन यो केटोको आर्थिक अवस्था कमजोर छ, त्यस्ता टिचरहरू मेरो आदर्शको पात्रहरू हुनुहुन्छ, यति बेला सम्झेँ मैले।
हजुर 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 हजुर
त्यसले गर्दा मलाई पढ्ने हुटुटी अझ बढाइराख्यो र म फेरि एभरेज विद्यार्थी थिइनँ, जहिले पनि क्लासमा मेरो फर्स्ट सेकेन्ड पोजिसन नै हुन्थ्यो। त्यसले गर्दा पनि बढी मलाई पढ्नतिर, पढेर यो समाजमा पढेरै परिवर्तन गर्न सकिन्छ भन्ने पहिल्यैदेखि खै अब कसरी सिर्जना भयो ममा त्यो लागेपछि चाहिँ म त्यसरी यसरी चाहिँ हजुरले अझ समग्र कुनै दिन यो मेरो व्यक्तिगत जीवनी पनि कोट्याउन थाल्नुभयो भने त्यो अझ अझ दर्दनाक कुरा पनि सुनिन्छ।
हुन्थ्यो हुन्थ्यो। हजुर हजुर हजुर
म यहाँ नेपालगञ्जमा 60 सालमा द्वन्द्वको जर्जरपूर्ण अवस्थामा यहाँलाई कतिको अवगत छु, यहाँ सहारा समूह भन्ने थियो एउटा, सहारा बालगृह, त्यहाँ द्वन्द्व पीडित बालबालिकालाई चाहिँ पढ्ने बस्ने होस्टेलसहितको व्यवस्था थियो।
हजुर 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 हजुर
त्यहाँ मेरो आदरणीय मान्छे चन्द्रप्रकाश तिमिल्सेना, जो चाहिँ सरकारी सेवाको अधिकृतबाटै रिटायर हुनुभयो जिल्ला प्रशासनबाट, म एकदम सधैँ सम्झिने एउटा मेरो आदर्श पात्र हुनुहुन्छ, आदर्श व्यक्तित्व मेरो, म त्यति मेरो अङ्कल बुवा जस्तो मान्छु म उहाँलाई।
जिल्ला प्रशासनबाट।
अहिले अब केही अस्वस्थता भए पनि म यहीँ मार्फत स्वास्थ्य लाभको कामना पनि गर्छु अङ्कललाई। उहाँहरूले सञ्चालन गरेको त्यो बालगृहमा बालकृष्ण जोशी भन्ने पनि हुनुहुन्थ्यो, यहाँहरूले चिन्नुहुन्छ होला, अहिले अमेरिकामा हुनुहुन्छ।
हो हजुर
त्यहाँ पढियो, त्यहाँ 1 वर्ष 1.5 वर्ष पढियो। त्यति बेला बिबिसीको नेत्र केसीले मेरो एउटा बुवाको मुख हेर्ने दिनको मेरो जीवनी पनि के हो, उहाँहरूले चाहिँ त्यो जीवनी के भन्नुहुन्थ्यो त्यो पनि बनाउनु भएको छ डकुमेन्ट्री, अहिले पनि सुरक्षित छ बाबु भन्दै हुनुहुन्थ्यो अस्ति।
हजुर हजुर।
अनि त्यो त्यसरी चाहिँ यहाँ आइयो, फेरि उता गइयो, यसरी चाहिँ उसले संस्थाले पनि घर पठायो। त्यो गर्दा नि मेरो पढाइ चाहिँ कन्टिन्युटी त्यसरी अगाडि बढ्यो। र यहाँहरू सबैको शुभेच्छाले भन्नुपर्छ, त्यस्तो यहाँले सोधेकै प्रश्नमा पनि त्यस्तो अवस्थाबाट यसरी चाहिँ पढ्नैतिर ध्यान दिएर यहाँ आइपुग्दाको अलि सङ्घर्ष छ सर, सङ्घर्ष छ होइन।
सङ्घर्षपूर्ण जीवन छ। यो चाहिँ पुरै एपिसोडमै कुराकानी गर्ने मन थियो, तर हामी आज विषयवस्तु हामी कर सम्बन्धी राजस्व न्यायाधिकरणको विषयलाई पनि समेट्छौँ।
हजुर,
त्योभन्दा अगाडि जीवन के रहेछ सर?
जीवन को प्रत्येक व्यक्तिले फरक फरक एनालाइसिस गर्छन्। अब मैले चाहिँ सुखमा हुर्केका मान्छेहरूले जीवन सुख हो भन्लान्, खुसीमा हुर्केका मान्छेले जीवन खुसी नै खुसी हो भन्लान्। तर मेरो हकमा मैले के भन्छु भने जीवन निरन्तर रूपमा अगाडि बढिरहने गतिशील सङ्घर्षशील पाटो हो जीवन।
हजुर
मान्छेलाई सधैँ चाहिँ सुखै सुखले घेर्ने पनि नहुँदो रहेछ प्राप्त हुने, र सधैँभरि जीवनकालभरि दुःखले नै घेर्ने पनि नहुँदो रहेछ।
हजुर
त्यही भएर यो जीवन परिवर्तनशील गतिशील प्रक्रिया हो र यहाँभित्र जीवनका आरोह अवरोहहरू र थुप्रै सङ्घर्षहरू चाहिँ मान्छेको जीवनमा आइपर्छन्।
हजुर हजुर। जे अहिलेसम्म जति पनि सेक्टरमा काम गर्नुभयो होइन, सुख दुःख, त्यसबाट सिकेका मुख्य कुराहरू, सिकाइ, मुख्य सिकाइ।
हजुर, मैले एकदमै राम्रो प्रश्न सोध्नुभयो फेरि पनि। अब यो मैले सामाजिक क्षेत्रलाई नै रोज्नुको एउटा कारण के हो भने समाजमा बाँच्नुको अर्थ अथवा जुन भूमिले जुन माटोले हजुरलाई यहाँ पुर्यायो त्यसप्रतिको सेवाभाव प्रेम भावभन्दा ठुलो केही छैन भन्ने मेरो अहिलेसम्मको मूल मर्म हो।
हजुर हजुर
मैले समाजसेवाभन्दा छुट्टै अर्को केही कुरा देखेको छैन।
हजुर
अहिले हजुरले हेर्नुभयो भने होइन, जागिरी जीवनमा समाजसेवा भन्छ भन्ने पर्ला, तर यो जागिर त मेरो जीवन निर्वाहको आधार होला।
हो हजुर
मेरो अन्तिम मैले रिटायर लाइफपछि सोचेको पनि जीवन के हो भने निस्वार्थ समाजसेवा। बरु त्यो चाहिँ मैले पढेको स्कुलमा गएर मैले निःशुल्क शिक्षण गर्न किन नपरोस्, त्यहाँका दिनदुखी गरिबहरूलाई सहयोग गर्ने अन्य केही उपायहरू अवलम्बन गर्न किन नपरोस्, मेरो अहिले पनि ध्येय त्यसो छ।
हजुर
र समाजसेवा नै मेरो अन्तिम मुटु हो।
हजुर
मेरो एकदम समाजमा यहाँले पनि देख्नुहुन्छ होला, कार्यालयमा जाँदा मैले कुनै पनि सेवाग्राहीलाई अलिकति पनि चर्को स्वर बोल्न नपरोस् र मेरो त्यो उद्देश्य नै छैन र उहाँ
हजुर। यहाँ चाहिँ जुन सेवामा काम गर्नुहुन्छ त्यहाँ सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्टि छु। अब त्यो यो सन्तुष्टिको पाटो फेरि फरक हुँदो रहेछ। कस्तो छ भने जहाँ गइयो त्यसको अलि माथि गएर अझ केही गर्न पाए हुन्थ्यो भन्ने छ।
हुन्थ्यो भन्ने हुन्छ।
त्यसको बावजुद पनि मैले जहाँ बसेर सेवा गरिराखेको हुन्छु, अहिलेसम्म जति जति ठाउँमा गएर सेवा गरेँ, मैले गरेको कामबाट कोही मान्छे चाहिँ असन्तुष्ट छैनन् भन्ने लाग्दाखेरि चाहिँ सन्तुष्टि हुँदो रहेछ। त्यो कारणले म
हजुर। अब व्यक्तिगत अन्तिम प्रश्न सोधौँ।
हजुर
यहाँ आफै द्वन्द्व पीडित, मानवाधिकार उल्लङ्घनको एकजना पीडित चाहिँ बुवालाई गुमाउनु पर्यो होइन, चाहिँ अहिले न्याय दिने ठाउँमा आफै चाहिँ एउटा महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ।
हजुर।
न्याय के रहेछ खासमा?
अब न्याय भन्ने चिज कस्तो रहेछ भने यो यसको मुटु भनेको अन्यायमा परेका व्यक्तिले चाहिँ 100% त्यसको जसरी हजुरले कुनै एउटा चाहिँ जीवन गुम्यो भने जीवनकै क्षतिपूर्ति जीवन नै प्राप्त हुन सक्दैन।
हुँदैन, तर अधिकतम क्षतिपूर्ति।
अधिकतम रूपमा क्षतिपूर्ति प्राप्त गरेर कमसेकम पनि यो हदसम्म यो लेभलसम्म ठिकै छ भनेर मान्छेलाई प्राप्त हुने अथवा मान्छेले चाहिँ अनुभव गर्न सक्ने, अनुभूति गराउन सक्ने प्रक्रिया नै न्याय हो। त्योभन्दा 100% अथवा जति चाहिँ हजुरको क्षति भयो त्यति नै त प्राप्त हुनै सक्दैन।
हजुर
तर मैले यो लेभलसम्म प्राप्त गर्दा ठिकै छ त नि, यो समाजको लागि पनि यति कुरा ठिकै हो, मेरो राज्य व्यवस्था प्रणाली बमोजिम यति ठिकै हो भन्ने अनुभव हुनु नै न्याय हो भन्ने मलाई लाग्छ।
हजुर। अब सर, अब यही विषयमा चाहिँ पीडितहरू भनौँ न, द्वन्द्वकालीन पीडितहरू अहिलेसम्म न्याय पाउनु भएको छैन होइन।
हजुर हजुर
अहिले अब दुईवटा आयोग पनि अहिले चाहिँ छैन होइन।
हजुर हजुर
चाहिँ धेरै पीडितहरू अब लास र सासको अवस्था पनि छैन होइन, न्याय पाउन सकेको अवस्था छैन। मैले एज अ तपाईँलाई अफिसर भन्दा पनि एज अ पीडित परिवारको रूपमा राखेँ यो सवाल।
हजुर। हजुर हजुर हजुर।
त्यस्तो त्यो आँखाले हेर्दाखेरि चाहिँ के भन्न चाहनुहुन्छ? खासमा चाहिँ यो न्याय हाम्रो संयन्त्र अहिलेसम्म चाहिँ पीडितहरूले चाहिँ न्यायको अनुभूति गर्न नपाएको कुरालाई चाहिँ एउटा पीडितको आँखाले हेर्दा कसरी हेर्नुहुन्छ?
अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने हजुरले भने जस्तै द्वन्द्वको चाहिँ कुनै पनि विश्वका कुनै पनि मुलुकको इतिहास हेऱ्यौँ भने हामीले द्वन्द्वपछिको रूपान्तरण र सङ्क्रमणकालीन अवस्थाका न्यायहरू चाहिँ धेरै देशले चाहिँ एकदमै अति उत्तम तरिकाले सेटल गरेको पनि देखिँदैन।
हजुर, देखिँदैन।
तथापि केही देशले चाहिँ यसको अत्यन्तै राम्रो व्यवस्थापन गरेको पनि हामीसँग उदाहरण छन्। तर नेपालको सन्दर्भमा हेर्नुभयो भने यो यति लामो बनाउनु हुँदै हुँदैन थियो। पहिलो कुरा 62-63को जनआन्दोलनपछि 65 सालमा शान्ति प्रक्रियामा आइसकेपछि यो मलाई लाग्छ यो संविधान घोषणा हुनु पूर्व नै यस्ता विषयहरू समाधान भएर संविधानमा नै यस्ता विषयहरू सम्बोधन भइसक्नु पर्थ्यो।
हजुर, थियो।
तथापि यो करिब करिब 2 दशक बित्न लाग्दा पनि राज्यले यसलाई व्यवस्थापन गर्न नसक्ने एउटा ठुलो कमजोरीकै रूपमा छ।
हजुर,
यसलाई चाहिँ कसरी समाधान गर्नु पर्थ्यो भन्ने मलाई लाग्छ भने सबै कुरा द्वन्द्व र सशस्त्र द्वन्द्व भनिन्छ नि, यो युद्ध र मायामा धेरै कुराहरू चाहिँ जायज हुन्छन् अथवा त्यो कुरालाई स्वीकार्नुपर्छ भनिन्छ नि। त्यसै गरी युद्ध हुँदाखेरि कसैले पनि यति नापेर यति युद्ध गरौँ भनेर अनुमान गरेर युद्ध नगरिने हुँदाखेरि चाहिँ युद्धमा जघन्य प्रकारका गम्भीर प्रकारका जुन अपराधहरू भएका छन्, घटनाहरू घटेका छन्, तिनको चाहिँ तिनलाई निश्चित रूपमा स्क्रिनिङ गरेर तिनलाई केही छुट्याएर चाहिँ तिनलाई न्यायिक प्रक्रियामा लिने र सबै प्रकृतिका हजुरको चाहिँ यो मुद्दाहरूलाई चाहिँ फेरि न्याय प्रक्रियामा लियो भने फेरि देश अर्को द्वन्द्वमा धकेलिन्छ।
घटनाहरू बन न्यायिक प्रक्रियामा लानुपर्छ।
त्यो हो मेलमिलाप लैजाने, न्यायिकमा लैजाने।
मेलमिलाप हुने खालकालाई मेलमिलापमा लैजाने, गम्भीर अपराधको लागि चाहिँ न्यायिक प्रक्रियामा। हजुर
अब मैले चाहिँ म हजुरले भने जस्तै अब हजुर एउटा चाहिँ म द्वन्द्वको पीडित पनि भएको हिसाबले म यसलाई के भन्छु भने राज्य व्यवस्थाले यत्रो धेरै फड्को मारिसक्दा अब धेरै विषयहरू हामीले पनि अब के बुझ्नुपर्छ भने अब होइन, राज्य व्यवस्थाको परिवर्तनको सन्दर्भमा केही हाम्रा क्षति भयो भने पनि अब हामीले यति त प्राप्त गऱ्यौँ, राज्य व्यवस्था त प्राप्त गर्यो। त्यसले गर्दाखेरि हिजो तपाईँले बोल्न पाउने अधिकार थिएन भने अहिले राज्यले बोल्न पाउने अधिकारको सिर्जना गर्यो।
हजुर
तपाईँ हिजो चाहिँ हिडुल गर्न पाउने विभिन्न प्रकारका स्वतन्त्रता युज गर्न पाउनुहुन्थेन, अहिले त्यो राज्य व्यवस्थाको परिवर्तनसँगै प्राप्त भए।
हजुर हजुर।
यसले गर्दा त्यो परिवर्तनलाई पनि ओहो यति प्राप्त गरेँ भनेर आफूले परिवर्तनलाई पनि आत्मसात गरेर
आत्मसात। मैले त्यसमा के जोड्न खोजेँ भने परिवर्तनलाई पनि दिगो शान्ति र दण्डहीनताको अन्त्य र भविष्यमा पनि यस्तै द्वन्द्व हुँदै कसैलाई पनि कारबाही भएन भने त फेरि दण्डहीनताको यहाँ, किनभने यहाँ पनि आफै एउटा अफिसरको रूपमा काम गर्नुहुन्छ होइन, चाहिँ यो कानुनी शासन को सबलीकरण होइन, त्यस्तै गरेर दण्डहीनताको अन्त्यको लागि पनि त कुनै न कुनै हिसाबले त यो त सम्बोधन गर्नुपर्छ।
हजुर एकदमै
फेरि पनि पीडितलाई न्यायको अनुभूति त दिनुपर्छ होला नि राज्यले।
एकदम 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 मैले अघि पनि भने जघन्य र गम्भीर प्रकारका जुन कसुर अपराधहरू भएका छन्, घटना घटेका छन्, त्यसमा चाहिँ राज्य पक्ष र विद्रोही पक्षले एकदमै सहयोग गरेर त्यति बेलाको राज्य पक्ष भनेकै सरकार भयो।
हजुर,
सरकारका केही मान्छेको निर्देशनमा त्यहाँ सरकार पक्षका मान्छेको एउटा के भयो भने सरकार पक्षका मान्छेहरूमा पीडक देखिने सबै चाहिँ त्यो सेना प्रहरीहरू मात्रै देखिने भए।
हजुर
अब यता विद्रोही पक्षका त स्वयं विद्रोही पक्षका सबै पर्ने भए।
हजुर।
त्यो हिसाबले विद्रोही पक्षले सबै बचाउन खोज्ने, उता चाहिँ राज्य पक्षले चाहिँ उता यसले गर्दाखेरि चाहिँ पीडित सधैँ पीडित भइरहने र न्याय प्राप्त नहुने अवस्थाको सिर्जना भएको हुँदा यो विषयमा तटस्थ रूपमा जसरी दुईटा आयोग गठन गरिएको थियो, अहिले आयोग पनि फङ्सनल छैन, त्यस्ता आयोगहरूलाई एकदम निष्पक्ष रूपमा छानबिन गरेर हजुरले अघि नै भनिसक्नु मेलमिलाप हुने प्रकृतिका छन् तिनलाई चाहिँ आपसी रूपमा मेलमिलाप गराउने, कमसेकम माफी नै ठुलो कुरा हो नि त।
राज्य पक्षले सबै बचाउन खोज्दाखेरि छैन। हजुर,
हजुरले गल्ती, हाम्रो परम्परा के हो भने गल्ती गऱ्यौँ भने माफ पाऊँ है हजुर, मैले गल्ती गरेँ भने हामी माफ दिन सक्ने नेपालीको त्यो मन हो नि त।
त्यही त।
सामान्य प्रकृतिका मेलमिलाप हुन सक्नेलाई आपसी रूपमा बसाएर छलफलै गराएर माफी माग्ने अवस्थाको सिर्जना अथवा माफी दिने अवस्थाको सिर्जना गर्न पनि सकिन्थ्यो।
जघन्य र गम्भीर प्रकृतिका त फेरि हामीले भनिसक्यौँ, कानुन उल्लङ्घन ल्याउनै पर्छ।
त्यसलाई चाहिँ कानुनी प्रक्रियामै ल्याउनुपर्छ। हजुर, आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो इजलास कार्यक्रम र आजको रेडियो इजलासमा हामी राजस्व न्यायाधिकरणमा दर्ता हुने मुद्दाको प्रकृति, अधिकार क्षेत्र र सुनवाई प्रक्रियाका विषयमा बहस गर्न गइरहेका छौँ र बहसमा हुनुहुन्छ राजस्व न्यायाधीकरण नेपालगञ्जका श्रेष्ठदार वीर बहादुर पोखरेल र साथमा छु म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम। अब सर, हामीसँग 15 मिनट 15-20 मिनट बाँकी छ, मुख्य विषयमा चाहिँ कुराकानी गर्न बाँकी नै छ। अब राजस्व न्यायाधीकरण खासमा चाहिँ कस्तो खालको न्यायाधीकरण हो, यसमा चाहिँ कस्तो खालको मुद्दाहरू दर्ता हुन्छ, यसबारेमा प्रश्न पारिदिनुहोस् न।
धन्यवाद सर। यो राजस्व न्यायाधीकरण भनेको राजस्व न्यायाधीकरण 2031 बमोजिम गठित संस्था हो।
हजुर,
यसलाई संविधानले पनि हेर्नुभयो भने संविधानले राज्यका तीन तहका अदालत बाहेकको अन्य विशिष्टीकृत अदालतहरू पनि गठन गर्न सकिने भन्ने व्यवस्था अन्तर्गत यो विशिष्टीकृत अदालत हो।
हो, हजुर।
यो विशिष्टीकृत अदालत कस्तो खालको अदालत हो भने विशुद्ध कर र राजस्व प्रशासनसँग सम्बन्धित मुद्दाहरूको साधारण अदालतभन्दा छुट्टै रूपमा यसलाई सुनवाई गर्न सकियोस्, जसले गर्दा राज्यको राजस्वमा हुने छली प्रक्रिया, राजस्वमा हुने भन्सारमा हुने चोरी निकासीका कुराहरूलाई छिटो प्रक्रियाबाट समाधान गर्न सकिने गरी र अर्कोतर्फ व्यवसायलाई पनि मर्यादित रूपमा कानुनी रूपमा चाहिँ कानुनको उल्लङ्घन नगरिकन व्यवसाय गर्न पाउने अवस्थाको सिर्जना हुने गरी यसले चाहिँ कर प्रशासन र राजस्व प्रशासनसँग सम्बन्धित मुद्दाहरूको छिनोफानो गर्ने गरी गठित यो विशिष्टीकृत अदालत हो।
हजुर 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 हजुर। यसको अधिकार क्षेत्र र मुद्दाको प्रकृति, सुरु दायर हुने र पुनरावेदकीय क्षेत्राधिकार के के छन्, कस्तो कस्तो मुद्दाहरू
हजुर, यसमा चाहिँ यसले खास गरी सुरु क्षेत्राधिकार भन्दा पनि पुनरावृत्तिकै अधिकार प्रयोग गर्दछ।
अधिकार यसले? हजुर
यसको क्षेत्राधिकारको कुरा गर्नुभयो भने भन्सार ऐन बमोजिम भन्सारको कसुरजन्य चोरी पैठारीसँग सम्बन्धित मुद्दाहरू र अरू तीनवटा ऐन जो राजस्व, आन्तरिक राजस्व कार्यालय र आन्तरिक राजस्व विभागसँग सम्बन्धित, भन्सार ऐनले भन्सारसँग समेटियो, बाँकी चाहिँ आयकर ऐन, त्यसै गरी मूल्य अभिवृद्धि कर ऐन र अर्को चाहिँ अन्तशुल्क ऐन 2058, यस बमोजिमका तत्त निकायले गरेका निर्णय उप चित्त नबुझ्ने पक्षले यिनीहरूकै मतलब आन्तरिक राजस्व कार्यालयले गरेको मूल्य अभिवृद्धि कर, आयकर र अन्तशुल्क करसँग गरेको निर्णय उप आन्तरिक राजस्व विभागले निर्णय गर्छ पुनरावलोकनको रोमा।
हजुर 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 हजुर
चित्त नबुझ्ने पक्षले निवेदन दिन्छ भनेको व्यवसायले निवेदन दिने भयो, करदाताले निवेदन दिने भयो।
हजुर
त्यहाँ गइसकेपछि आन्तरिक राजस्व विभागले गरेको निर्णय प्रशासकीय पुनरावलोकन भन्छौँ हामीले, त्यस उप पनि चित्त बुझेन भने अनि उहाँहरू राजस्व न्यायाधिकरणमा पुनरावेदनको रूपमा आउनुहुन्छ।
हजुर आउनुहुन्छ।
हजुर, अब यसै गरी भन्सारको हकमा पनि भन्सार ऐन अहिलेको त तत्काल भर्खरै जारी भएको भन्सार ऐन 2082 अन्तर्गतको भन्नु पर्यो।
हजुर
भन्सार ऐन बमोजिम भन्सारमा चाहिँ चोरी निकासी पैठारीको सम्बन्धमा एउटा हुन्छ त्यहाँ छानबिन, अर्को चाहिँ यो वस्तुहरूको मूल्य वर्गीकरण सम्बन्धी, वस्तुहरूको मूल्य वर्गीकरण सम्बन्धी अथवा चाहिँ वस्तुहरूको मूल्य निर्धारण सम्बन्धीको निर्णय उप उहाँहरू पनि त्यहाँ पुनरावलोकन समिति भन्ने हुन्छ, उहाँहरूकोमा पुनरावलोकन समितिमा जानुहुन्छ।
हजुर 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 हजुर
समितिले गरेको निर्णयमा चित्त बुझेन भने अनि हामी कहाँ चाहिँ अनि राजस्व न्यायाधिकरणमा पुनरावेदन आउनुहुन्छ,
राजस्व न्यायाधीकरण भनेपछि सुरु तहको सुनाइ हुँदैन कि यो पुनरावेदन?
हुँदैन, पुनरावेदनको हुन्छ।
हजुर
अनि यसरी चाहिँ राजस्व र हजुरको राजस्व र भन्सारमा जस्तै अन्तशुल्क ऐन अन्तर्गत त कैदको सजाय हुने गरी पनि निर्णय गरिन्छ।
हजुर
त्यसै गरी भन्सारमा चोरी पैठारीको भयो भने त्यहाँ पनि कैदको सजाय निर्णय हुने गरी, कैदको सजाय नै हुने गरी भन्सार अधिकृतले निर्णय गर्छ।
हजुर
त्यो विरुद्ध चाहिँ उहाँहरू प्रशासकीय पुनरावलोकनमा जानु परेन, सोझै चाहिँ राजस्व न्यायाधिकरणमा पुनरावेदन गर्न आउन पाउनुहुन्छ।
हजुर हजुर
यसको चाहिँ क्षेत्राधिकार भनेको यही चारवटा ऐन, भन्सार ऐन, आयकर ऐन, अन्तशुल्क ऐन र यो चाहिँ मूल्य अभिवृद्धि कर ऐन, यही चारवटा ऐनको चाहिँ ऐन यसको कार्यक्षेत्र अधिकारभित्रका ऐन परे।
हजुर
हामीले यही ऐनभित्र रहेर र यिनमै यी ऐनहरूमा भएको निर्णयको चाहिँ पुनरावेदन सुन्ने गर्छौँ।
हजुर। यसले चाहिँ यसको जस्तो नेपालगञ्जमा राजस्व न्यायाधिकरणको कार्यालय छ, यसले चाहिँ कुन कुन क्षेत्र भनौँ न?
हजुर, यसले
भेगी हिसाबले चाहिँ कहाँ कहाँको मुद्दाहरू चाहिँ कहाँ कहाँको सम्मको अधिकार क्षेत्र राख्छ हेर्ने क्षेत्राधिकार भनौँ न।
यो हजुर, यो देशभरिमा हाम्रो 4वटा राजस्व न्यायाधीकरण छ।
हजुर हजुर,
एउटा चाहिँ काठमाडौँमा, एउटा विराटनगरमा छ, एउटा पोखरा र एउटा यहाँ भन्नाले 77 जिल्लाको लागि 4वटा न्यायाधीकरण भयो यसरी बुझ्दा।
नेपालगञ्ज। हजुर हजुर
तर यो पश्चिम क्षेत्रको लागि हेर्नुहुन्छ भने राजस्व न्यायाधीकरण नेपालगञ्जले साबिकको मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चलका 24 जिल्ला र अहिले रुकुम पूर्व छुट्टिँदा 25 बन्यो।
हजुर हजुर हजुर
त्यसले गर्दा अहिलेको लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, लुम्बिनी प्रदेशको केही जिल्ला जसले चाहिँ आन्तरिक राजस्व कार्यालय दाङको क्षेत्राधिकार पर्ने र यो भन्सार कार्यालय कोइलाबासको क्षेत्राधिकार पर्नेदेखि पश्चिमतिरका सबै भनेर बुझ्नु पर्यो।
हजुर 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 हजुर
यसरी हेर्दा लुम्बिनी प्रदेशका केही जिल्ला, कर्णालीको सबै र सुदूरपश्चिमको सबै गरेर 25 जिल्लाको कार्यक्षेत्राधिकार यसको पर्यो। यसले गर्दा माथि एरिना भन्सार कार्यालयदेखि लिएर नेपालगञ्ज भन्सार कार्यालयसम्म, पश्चिममा कञ्चनपुरको गड्डा चौकी र यता हजुरको पूर्वमा चाहिँ कोइलाबास, दाङको कोइलाबास, यी भन्सारका क्षेत्राधिकार र बाँकी अन्य सबै 10वटै आन्तरिक राजस्व कार्यालय 10वटा पर्छन् यो बिचमा।
हजुर हजुर हजुर
यो आन्तरिक राजस्व कार्यालयहरूको पनि यो चाहिँ क्षेत्राधिकारभित्रका मुद्दाहरू उहाँहरूले हेर्नुहुने भयो।
मुद्दाहरू दर्ता। हजुर, यहाँ हुन्छ।
अनि त्यसको पुनरावेदन चाहिँ हामीले सुन्ने भयो भएर हाम्रो क्षेत्राधिकार पनि 25 जिल्ला भयो।
हस्, विशेष गरेर यो आर्थिक वर्षको कुरा गरौँ।
हजुर
यो आर्थिक वर्षमा चाहिँ यो राजस्व न्यायाधिकरणमा कतिवटा मुद्दा दर्ता भए, त्यसमध्ये कतिवटा फर्स्युट भयो र कस्तो कस्तो प्रकृतिको मुद्दाहरू दर्ता हुँदो रहेछ विशेष गरेर?
हजुर। हामीसँग सम्बन्धित सरले सोधे बमोजिम हामीसँग सम्बन्धित चाहिँ त्यही भन्सार, आयकर, अन्तशुल्क र मूल्य अभिवृद्धि करसँगै सम्बन्धित मुद्दाहरू आउने भए मुद्दाको प्रकृतिको हिसाबले।
हजुर हजुर
र यो गत आर्थिक वर्ष 82-83 मा जम्मा मुद्दा हाम्रो मुद्दाको लगत चाहिँ 17 थान मात्रै भयो।
हजुर
17 थानमा हामीले 12 थान फर्स्युट गऱ्यौँ।
हजुर
त्यो भनेको 70.58 भयो, 58% भयो।
हजुर
र 5 थान मुद्दा हाम्रो चाहिँ हामी अहिले आइहाल्छौँ होला मलाई लाग्छ, त्यो जुन विधेयक जुन छुट दिएको छ सरकारले आर्थिक विधेयक अनुसार, त्यो बमोजिम चाहिँ हामी फिर्ता लिन्छौँ भन्ने प्रयोजनको लागि 2 थान मुद्दा र बाँकी 3 थान चाहिँ मुद्दाको अङ्ग पुर्याउन बाँकी भएको भएर 5 थान हाम्रो लगत सरेको छ जिम्मेवारी।
हजुर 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 हजुर
हामीले चाहिँ 17मा 12 थान फर्च्युट गऱ्यौँ।
हजुर। यसमा यहाँले महत्त्वपूर्ण कुरा उठाइहाल्नुभयो होइन, जस्तो हालै सरकारले ल्याएको नीति तथा कार्यक्रम बजेट मार्फत, भाषण मार्फत होइन, यसो राजस्व सम्बन्धी मुद्दाहरू पनि चाहिँ मेलमिलाप गर्न सकिने 1% तिरेर भन्ने व्यवस्था आएको छ।
हजुर हजुर।
यो चाहिँ खासमा के हो? यसले चाहिँ न्याय कतिपय पनिमा के पनि सुनिन्छ भने चाहिँ अदालतमा चढिसकेको अदालतले निरूपण गर्छ भनेर पनि अब पक्षहरू राजस्व के अरे आन्तरिक राजस्व कार्यालयमा जाँदा त्यो पनि भनेको भन्ने खास सुन्नमा आयो। खासमा के हो सर यो?
यसमा चाहिँ के छ भन्नुहुन्छ भने सरकारले प्रत्येक वर्ष बजेटसँगै आर्थिक विधेयकहरू ल्याउँछ प्रत्येक वर्षको।
हजुर
त्यसमा व्यवसायलाई छुट हुने किसिमको केही न केही स्किमहरू सरकारले ल्याइराखेकै छ विगत पनि हेऱ्यौँ भने।
हजुर
यो वर्ष यो आर्थिक विधेयक अब ऐन प्रमाणीकरण भएर करिब अब प्रकाशन हुन बाँकी नै छ आर्थिक विधेयक, यो 2083 आर्थिक ऐन भनौँ, आर्थिक ऐन 2083।
हजुर
यसमा पनि सरकारले के उद्देश्यले ल्यायो भन्ने मलाई लाग्छ भने धेरै पुरानो समयसम्म चाहिँ राज्यमा उठ्नुपर्ने करहरू ब्याकलगको हिसाबमा रहिरहेको कर राजस्वहरू चाहिँ मा थुप्रै मुद्दा अरबौँको हिसाबले मुद्दाहरू छन्।
रखिरहे। हजुर हजुर
व्यवसायले तिर्न नचाहेको विषय पनि के हो भने थप शुल्क, जरिवाना, ब्याज मात्रै तिर्न नचाहेका पनि छन् केही मुद्दाहरूमा।
हजुर हजुर
हामी निर्धारण गरेको कर तिर्न तयार छौँ, तर हामीलाई लगाएको थप जरिवाना, ब्याज र थप शुल्क हामी तिर्दैनौँ, तिर्न असमर्थ छौँ अथवा हामी तिर्न मन्जुर छैनौँ भनेर जुन व्यवसायहरूले भनिराख्नु भएको हुन्छ, त्यसैलाई मध्यनजर गरेर यो आर्थिक विधेयकको दफा 46मा
छौँ। हजुर हजुर हजुर
सरकारले के मात्र गरिदिएको भने सबै छुट भन्ने दिएको होइन,
होइन। हजुर
सम्बन्धित कार्यालयहरूले निर्धारण गरेको कर, यो खास गरी यसमा चाहिँ हामी नझुकिनु पर्ने अर्को विषय के छ भने यो भन्सार ऐन अन्तर्गतको होइन है, फेरि यो आयकर ऐन, मूल्य अभिवृद्धि कर ऐन र अन्तशुल्क अन्तर्गतका करहरू जो आन्तरिक राजस्व कार्यालयले निर्धारण गरेको हुन्छ।
हजुर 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 हजुर
त्यो।
त्यसमा चाहिँ उसले आन्तरिक राजस्व कार्यालयले निर्धारण गरेको र सो निर्धारणको चाहिँ आन्तरिक राजस्व विभागले पुनरावलोकनको रोहमा गरेको निर्णयलाई निर्णय बमोजिम तिर्नुपर्ने कर सबै तिर्ने, त्यो तिर्नुपर्ने करको चाहिँ जरिवाना, थप शुल्क, ब्याज अन्य केही पनि नतिर्ने गरी त्यसको 1% मात्रै तिर्ने, 1% मात्रै तिर्ने गरी 2083 साउन 1 गतेदेखि पुस मसान्तसम्म यसरी यो प्रक्रियामा तपाईँहरू छिर्नुभयो भने हामी चाहिँ छुट दिन्छौँ भनेर सरकारले आर्थिक विधेयक ल्याएको छ, आर्थिक ऐन।
हजुर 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 हजुर
यो हुनालाई के हुनु पर्यो भन्नुहुन्छ भने दफा 46 ले के भनेको छ भने जेठ 2083 जेठ 15 गतेभन्दा अगाडि 15 गतेसम्म आन्तरिक राजस्व विभाग अथवा आन्तरिक राजस्व कार्यालयले गरेको निर्णय
हजुर हजुर हजुर
गरिसकेर व्यवसायीलाई चाहिँ त्यो कर यति तिर्नुपर्छ भनेर गरिसकेको निर्णयको हकमा मात्रै, त्योभन्दा पछाडिको भएन फेरि।
भएन। हजुर
त्यो निर्णय उप चाहिँ कुनै पनि अड्डा, अदालत अथवा निकायमा हजुरहरूको निवेदन, पुनरावेदन होला, पुनरावलोकनको तहमा आन्तरिक राजस्व विभागमा होला, अथवा चाहिँ आन्तरिक राजस्व कार्यालयमै त्यो निर्णय मात्र भएको छ, त्योभन्दा अगाडि बढेको छैन भने पनि
होला छैन। अथवा आन्तरिक राजस्व कार्यालयले राजस्व छली मुद्दा जिल्ला अदालतमा पनि त दर्ता गर्छ।
छ।
हजुर, अब त्यो भएको पनि हुन्छ।
त्यो सबै कुनै पनि अड्डा, उसले के भन्यो भने स्पेसिफिक कुनै पनि भएन, कुनै अड्डा अदालतमा विचाराधीन रहेको मुद्दा त्यहाँबाट पहिला फिर्ता लिने, म यो यो कारण आर्थिक विधेयकको दफा 46 ले मलाई यो यो दिएको छ, म त्यो सुविधा प्रयोग गर्न चाहन्छु, त्यसो भएको कारण म यहाँबाट मुद्दा फिर्ता लिन चाहन्छु।
हजुर हजुर। अब पक्षले भएको भए त व्यवसायीले फिर्ता लिने, जस्तो कतिपय त राजस्व छली लगायत नेपाल सरकार जाहेरवाला भएर दर्ता भएको पनि त छ नि, त्यसको प्रक्रिया के हुन्छ?
हजुर, त्यसमा के छ भने व्यवसायले अब यो यसमा त प्रश्न के भयो भन्नुहुन्छ भने ऐनले नै जरिवाना नलिने, थप शुल्क नलिने गरी निर्णय नै गर्यो, ऐन नै बनिसकेपछि अब उसलाई आन्तरिक राजस्व विभागै भनौँ, उसले पुनरावलोकनको रूपमा सर्वोच्च अदालतमा पुनरावेदन गर्न जाला, दोहोऱ्याइ पाउने निवेदन देला होइन, दोपाको निस्सा प्राप्त भएर विचाराधीनै होला मुद्दा, त्यसको हकमा व्यवसायले आन्तरिक राजस्व विभाग, आन्तरिक राजस्व कार्यालयमा आएर म चाहिँ हजुरले निर्धारण गरेको कर तिर्न मन्जुर छु, 1% ऐनले तोकेको 1% शुल्क पनि तिर्न म मन्जुर छु, मलाई चाहिँ मुद्दा फिर्ताको लागि सहजीकरण गरिदिनु पर्यो अथवा हामी चाहिँ यसरी जाउँ भन्दा त्यसले चाहिँ सर्वोच्चको हकमा स्वाभाविक रूपमा चाहिँ महान्यायाधिवक्ताको कार्यालय मार्फत आन्तरिक राजस्व विभाग र सेवाग्राही जो करदाता हो उसको संयुक्त निवेदन मार्फत मुद्दा फिर्ताको लागि अपिल गर्नुहुन्छ उहाँहरूले।
हजुर हजुर छु छु। हजुर
महान्यायाधिवक्ता कार्यालयले चाहिँ सर्वोच्चमा त्यसलाई पुनः फिर्ताको लागि निवेदन पेश गर्छ र सर्वोच्च अदालतले यही ऐनको आधारमा मुद्दा फिर्ता गर्यो भने उहाँहरूले चाहिँ यो भयो।
त्यो छ। सर्वोच्चको हकमा यो भयो। अब जिल्ला अदालत र राजस्व न्यायाधिकरणको प्रक्रिया कस्तो हुन्छ?
अब राजस्व न्यायाधिकरणको हकमा त अहिलेसम्मको ट्रेन्ड हेर्दा राजस्व न्यायाधिकरणको हकमा चाहिँ आन्तरिक राजस्व कार्यालय र आन्तरिक राजस्व विभाग पुनरावेदन आउने भन्ने अलि प्रसङ्गै उठेन, किनभने उहाँहरूले नै कर निर्धारण गर्नुहुन्छ आउने हो।
छैन गरेपछि त्यसैको विरुद्ध पक्ष आउने भयो,
अब उहाँहरूले उहीँ चित्त बुझाएर करदाताहरूले सेवा व्यवसायहरूले त्यहीँ चित्त बुझाएर कर तिर्छौँ भने त कुरा नै सकिहाल्यो।
कुरै सिद्धियो। अब जिल्ला अदालतमा दर्ता हुने राजस्व छलीको कुरा।
राजस्व छलीको कुरामा पनि जिल्ला अदालतमा उहाँहरूले आन्तरिक राजस्व कार्यालयमा गएर म चाहिँ त्यो साबिक राजस्व अनुसन्धान कार्यालयबाट भएको अनुसन्धानको कुरा गर्नुभयो यहाँले, त्यो सुरु मुद्दाहरू भए, त्यसको हकमा चाहिँ केही उच्चमा लाग्ने केही जिल्लामा लाग्ने प्रकृतिका मुद्दाहरू पनि भए।
हजुर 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 छ। हजुर
त्यस्तो मुद्दामा चाहिँ राजस्व छलीसँग सम्बन्धित अथवा यो अन्तशुल्क आयकरसँग सम्बन्धित मुद्दाहरू, मूल्य अभिवृद्धि करसँग सम्बन्धित मुद्दाहरू भयो भने त्यो मुद्दाको हकमा चाहिँ उहाँहरूले फेरि म त्यो कार्यालयमा गएर यति कर तिर्न म रेडी छु, यो मुद्दा चाहिँ म यहीँ जस मैले शुल्क तिर्न जरिवाना र राजस्व तिर्न 1% जरिवाना तिर्छु, यो शुल्क थप शुल्क भनौँ, र बाँकी हजुरहरूले निर्धारण गरेको कर तिर्छु भन्दा फेरि उहाँहरूले फिर्ता लिनुहुन्छ।
हजुर हजुर।
यो राजस्व यही तिनवटा कानुनको हकमा
अहिले नै लागू हुन्छ कि यो राजपत्रमा प्रकाशित भयो कहिलेदेखि यो लागू हुन्छ?
यो साउन 1 गतेदेखि नै भनिसक्यो भएर अब उहाँहरूले लिएर यो उहाँहरूलाई कर निर्धारण गरेको 2083 जेठ 15 गतेभन्दा अगाडि हो।
हजुर
जेठ 15 गतेभन्दा अगाडि उहाँहरूलाई कर निर्धारण गरिएको निर्णय भइसकेको विषयमा उहाँहरूले अहिले मुद्दा फिर्ता लिन सकिन्छ।
हामीले यही विषयमा राजस्व न्यायाधिकरणमा पनि तपाईहरुले असारमै पनि मुद्दा फिर्ता लिन सक्नुहुन्छ भन्ने कुरा गर्यौँ। यो विषयमा चाहिँ आन्तरिक राजस्व विभागले पनि यहाँ सिद्धार्थ होटलमा एउटा ठुलो कार्यक्रम गर्यो, म पनि त्यहाँ सम्मिलित थिएँ।
हजुर।
उहाँहरूले फिर्ता लिएको निस्सा, अब म पुनरावेदन गर्दिनँ, फिर्ता लिएको छु भन्ने जानकारी हुन बित्तिकै आन्तरिक राजस्व कार्यालयले ऐन बमोजिम यो ऐन पारित हुन बित्तिकै यो प्रक्रिया अगाडि बढाउँछ।
हजुर। हजुर। भनेपछि अब ऐन पारित हुने बित्तिकै प्रक्रिया अगाडि बढाउँछ भने अब यो राजस्व न्यायाधीकरण, अब यसमातहत राजस्व छलीका मुद्दाहरूको सन्दर्भमा यसको चाहिँ खासमा चाहिँ सुनवाई प्रक्रिया र यसले गर्ने निर्णयको पुनरावेदन फेरि कता लाग्छ?
हजुर, यसो छ, अब यो चाहिँ राजस्व न्यायाधीकरण ऐनले नै निर्धारण के गरेको छ भने राजस्व न्यायाधिकरणमा केही अलि गम्भीर प्रकारका अलि चाहिँ ठुला प्रकारका कर निर्धारणको विषय बाहेक नभए राजस्व न्यायाधिकरणले गरेको मुद्दा जनरली अन्तिम हो, त्यो मुद्दाको पुनरावेदन लाग्दैन।
हजुर। हजुर। लाग्दैन।
तर यसको लागि चाहिँ चित्त नबुझ्ने पक्षले सर्वोच्च अदालतमा दोहोऱ्याइ पाउको निवेदन दिएर निस्सा प्राप्त भएपछि सर्वोच्च अदालतमा पुनरावेदन हुने हो, पुनरावेदन लाग्ने हो।
हजुर।
नभए चाहिँ राजस्व न्यायाधिकरणमा राजस्व न्यायाधिकरणले गरेको मुद्दाहरूको अन्तिम चाहिँ यही नै हो।
हजुर।
यसको हजुरले चाहिँ प्रोसिड्युरल कुरा गर्नुभयो, प्रक्रियागत कुरा गर्नुभयो निर्णयको भने पहिला चाहिँ चित्त नबुझ्ने पक्षले हामी कहाँ त्यो निर्णयको प्रतिलिपिसहित आफ्नो व्यवसाय दर्ताको प्रमाणपत्रहरू लिएर आउनु पर्यो र के गर्नु पर्यो भने उहाँहरूलाई निर्धारण गरेको कर जरिवाना थप दस्तुरको 50% धरौटी, त्यसको चाहिँ 50% धरौटीको लागि चाहिँ ब्याङ्कमा जम्मा गरेको नगद भौचर भए पनि भयो र हामीलाई ब्याङ्क ग्यारेन्टी भए पनि भयो, त्यो कुरा ल्याउनु भयो भने मुद्दा दर्ता हुन्छ।
हजुर। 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 भयो, हुन्छ,
र सोही प्रक्रियामा अन्य कुरा चाहिँ अब सामान्य अदालतबाट अगाडि बढे जस्तै हामी सुरु मिसिल।
त्यही प्रक्रिया अगाडि बढ्छ। अब अन्तिममा समय सकिन लाग्यो।
हजुर,
अब अन्तिममा रेडियो सुन्ने श्रोताहरूलाई चाहिँ यो न्यायाधीश राजस्व न्यायाधीकरण सम्बन्धी मुद्दाहरूमा चाहिँ अथवा कर छुट अथवा यो सम्बन्धी विवादका सरोकारवाला पक्ष अथवा चाहिँ रेडियो सुन्ने श्रोता सरोकारवालाहरूलाई यहाँको कार्यालयको तर्फबाट केही भनाइ, सन्देश अथवा के रहन्छ यहाँको?
एकदम एकदम यो मैले चाहेकै पनि थिएँ, यो एकदम महत्त्वपूर्ण क्वेसन सोधिदिनु भयो। अब यो हाम्रो कार्यक्षेत्र 25 जिल्ला, तर हामी कहाँ मुद्दाको सङ्ख्या 18-20 वटा मात्रै किन भन्ने प्रश्न पनि आउँथ्यो कि भन्ने लाग्थ्यो अझ मलाई।
हजुर। हजुर।
म आफैले यसलाई के भन्छु भने काठमाडौँमा 1000-1200 भन्दा बढी हुने, अन्य न्यायाधिकरणमा 300-400 मुद्दा हुने, हामी कहाँ 17-18 किन हुने भन्ने मलाई पनि लागेको छ।
हजुर। हजुर। हो, यो मलाई चाहिँ
अब के हो भने हामीले हाम्रो क्षेत्रमा के चाहिँ राजस्व आन्तरिक राजस्व कार्यालयहरू विभागहरूले गरेका निर्णयमा व्यवसाय चित्त बुझाएर बस्नुहुन्छ कि चाहिँ यो कानुनी प्रक्रियाको बारेमा उहाँहरूलाई थाहा छैन।
के त भने अब उहाँहरूलाई थाहा छैन, उहाँहरूलाई जानकारी छैन, पुनरावेदन गर्न पाइन्छ भन्ने कुरा।
यो पुनरावेदन कमसेकम तपाईँहरूलाई चित्त नबुझेको, व्यवसायीलाई चित्त नबुझेको विषयहरू छन् भने
हजुर।
हामी यो तिनै कानुन आन्तरिक राजस्व कार्यालयले गरेका निर्णयको विरुद्ध यहाँहरूले पुनरावेदन गर्न सक्ने एउटा निकाय, यहाँहरूले न्याय खोज्न सक्ने निकाय भनेको राजस्व न्यायाधीकरण नेपालगञ्ज हो।
हजुर।
पश्चिम क्षेत्रका लुम्बिनीका केही जिल्ला र कर्णाली र सुदूरपश्चिमका सबै व्यवसायी करदाता जसले चाहिँ आफ्नो व्यवसाय सञ्चालन गरिराख्नु भएको छ उहाँहरूलाई चित्त नबुझेको कर निर्धारणको सम्बन्धमा चित्त नबुझेका विषय राजस्व न्यायाधीकरण नेपालगञ्जमा पुनरावेदन गर्न सक्नुहुन्छ।
हजुर।
र कानुनी प्रक्रियामा उपयुक्त देखिएका विषयमा धेरै व्यवसायले सफाइ पनि पाउनुभएको छ, कर छुटको विषयमा गरेका निर्णयमा जित्नु पनि भएको छ।
हजुर।
त्यसो भएको कारण म यहाँको रेडियो मार्फत यस क्षेत्रका सम्पूर्ण व्यवसायीज्यूहरूलाई के भन्छु भने तपाईँहरूलाई अन्याय परेको विषय छ भने सुनाइ हुने बाटो थाहा पाउनु भएको छैन भने राजस्व न्यायाधीकरण छ है नेपालगञ्ज भनेर यति कुरा उहाँहरूलाई जानकारी दिन चाहन्छु।
भयो भने हजुर। हस्, आज महत्त्वपूर्ण विषयमा छलफल भयो। आदरणीय श्रोताहरू, आजको कार्यक्रममा राजस्व न्यायाधीकरण नेपालगञ्जका श्रेष्ठदार वीरबहादुर पोखरेलज्यूसँग हामीले राजस्व चुहावट, कर विवाद, पुनरावेदन र सरकारको नयाँ कर छुट सम्बन्धी राजस्व न्यायाधीकरणले हेर्ने मुद्दाको कार्यविधिगत कुरामा बहस गऱ्यौँ, साथै उहाँको व्यक्तिगत अनुभवका कुराहरूमा बहस गऱ्यौँ। महत्त्वपूर्ण समय र तार्किक बहसका लागि वीरबहादुर सर यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि र सम्पूर्ण रेडियो सुन्ने श्रोताहरूलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। आदरणीय श्रोताहरू, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्राविधिक साथीसँगै म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम यहाँहरूबाट बिदा हुन चाहन्छु। शुभ दिन, नमस्कार।